हामी सबैलाई जोड्ने एउटै माटो हो, त्यो चाहिँ नेपाल भन्ने देश हो। यो सीमाको विषय चाहिँ अति संवेदनशील कुरा हो। सायद हामी प्रतिपक्षको मात्र मुद्दा हो मलाई जस्तो लाग्दैन। यो सार्वभौम संसदको मुद्दा हो, यो सबै पक्षको मुद्दा हो। यो देशभन्दा ठुलो अरू केही पनि छैन, राष्ट्रभन्दा ठुलो अरू के छ र? हाम्रा पुर्खाहरूले रगत बगाएर आजको यो नेपाल भन्ने देश बन्यो र त्यो देशको हामी नागरिक भयौँ र त्यही देशको नेपाल भन्ने देश भएकै कारणले गर्दा आज हामी त्यो देशको सांसद, त्यो देशको मन्त्री, त्यो देशको प्रधानमन्त्री भइरहेछौँ। हाम्रो मुलुकमाथि नै प्रश्न चिन्ह खडा हुँदै गर्दाखेरि हामीले यसलाई स्वीकार्ने भन्ने विषयवस्तु रहन्न। यो आमा र मातृभूमि एउटै हो। आमा बिनाको जीवन हुँदैन, मातृभूमि बिना चाहिँ हाम्रो अस्तित्व हुँदैन। त्यही भएर हुनाले प्रधानमन्त्रीको यो जवाफ यो हाम्रा लागि होइन, यो सम्पूर्ण नेपालीका लागि हामीले प्रश्न उठाएको हो। सधैँ हाम्रो कूटनीतिक, हाम्रो सीमा भोलि ल भनौँ न, देशको प्रधानमन्त्रीले संसदको रोस्टममा उभिएर दिएको अभिव्यक्ति हो। मैले त त्यो दिन पनि भने, चिया पसलमा बोलेको अभिव्यक्ति होइन। भोलि तपाईँले हाम्रो भूभाग मिचेका छौ, ल हाम्रो यति यति भूभाग कहाँ छ देऊ भन्यो भने कहाँ दिने हो सम्माननीय सभा महोदयज्यू? त्यो पनि बरु देखाइदिए भए सजिलो हुन्थ्यो। त्यो भए हुनाले यो अति संवेदनशील विषयवस्तु भएको हो। अब अरू कुरा चाहिँ अगाडि जानुपर्ने छ, मैले लामो कुरा गरिनँ, सबै कुराहरू आइसक्यो। त्यो भए हुनाले अहिले यो प्रधानमन्त्रीको अभिव्यक्तिको विषयमा माननीय परराष्ट्र मन्त्रीज्यूले जुन अभिव्यक्ति दिनुभयो, तर एउटा कुरा भन्न मन लाग्यो। नेपालको राजनीतिक इतिहासमा सायद यो पहिलोपटक यस्तो अवस्था देखियो। तपाईँले इतिहास पल्टाएर हेरे हुन्छ, नेपालको मात्र होइन विश्वको इतिहास पल्टाउनुहोस्, तपाईँ हामीभन्दा पनि कलिला उमेरका मान्छेहरू प्रधानमन्त्री भएका देश पनि छन्, तपाईँ हामीभन्दा बढी विज्ञवान र क्षमता भएका मान्छेहरू पनि भएका देशका प्रधानमन्त्री पनि छन्। किनभने यो कुनै सत्ता र शक्तिको कुरा होइन, शासनको कुरा होइन, यो कुनै ऐनको कुरा होइन, यो भूभागको कुरा हो, यो अति संवेदनशील कुरा हो।